अब फेरि झन् जोखिम पार्छ कि भन्ने स्थिति चाहिँ देखाएको छ। 5-7 मिटर तल गइसकेको थियो र फेरि आज रातिको बाढीले चाहिँ 5-7 मिटर माथि उठाएकै छ। सुत्न सकिएन। 3 पटकसम्म चाहिँ हामी उठेर हेऱ्यौँ। अनि त्यहाँ फेरि चाहिँ खोलो चाहिँ यता पहिलाकै डुबमा भइरहेको हुनाले गर्दाखेरि अनि बिहानी पखमा एकछिन निदाउन पायौँ।
अब यस्तो पानी परिरहेको छैन, तैपनि माथिबाट बाढी आएको आइछ।
हजुर।
पहिला पनि यही परिस्थिति यस्तै गरी आइरहेको थियो।
हजुर।
खासै त्यो बेला पनि पोहोर असार 1 गते र 17 गते त्यति ठुलो पानी नआउँदाखेरि नि एकदमै ठुलो बाढी आएको थियो। अनि अब अहिले पनि यहाँ तल पानी परिरहेको छैन, तथापि यो पानी चाहिँ अब बाढी चाहिँ आइरहेको अवस्था छ। त्यो हुँदाखेरि अब के भन्ने, अहिले हामी आउँदा
ए, ठुलो पानी यहाँ नपरे पनि माथि पऱ्यो भने पनि आउँदो रहेछ होइन त त्यसो भए?
हजुर एकदमै आउँछ।
हजुर।
अहिले हामी आउँदा नि हतार हतार पानी परेको छैन, तैपनि अब बाढी बढिरहेछ, खोलो बढिरहेछ भनेपछि अलिक भयावह स्थिति छ।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। मेलम्चीको यसपालिको बाढीले के कस्तो क्षति पुर्याएको छ भनेर हामी जानकारी दिँदैछौँ। हामीले यो बोलिरहँदा दर्शकवृन्द यति बेला चारैतिरबाट पानी पनि परिरहेको छ, मेलम्ची खोला बढिरहेको छ, विभिन्न ठाउँमा क्षति पनि पुर्याएको छ। हामी यहाँ पीडितहरू समक्ष यहाँका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ।
मेरो लीलाबहादुर ज्योति। भित्तोभन्दा धेरै तल थियो खोलो र जसमा गएर अहिले बगर चाहिँ यो भित्तोभन्दा माथि उठिरहेको छ र अझ आएर यो यताको भित्तो सकिकन यो फेरि चाहिँ यहाँका चाहिँ अलिअलि बाँकी जमिनहरूलाई पनि असर गर्छ कि भन्ने चाहिँ कटान गर्छ कि भन्ने चाहिँ देखिन्छ।
हजुर हजुर, कटान पो गर्छ कि भन्ने। पदम गजुरेल, तपाईँ यहाँ स्थानीयवासी?
हजुर हजुर, म स्थानीयवासी।
हजुर। यो अहिले के छ, गाडी चल्छ कि अवरुद्ध के भएको छ यहाँ?
अहिले बिचबिचमा अवरुद्ध छ।
हजुर, पानी पसेर।
पानी बाढी आउने बित्तिकै बिचबिचमा बाटो कटिङ गर्छ अनि बाटो अवरुद्ध हुन्छ।
हजुर हजुर। हामी जहाँ कुरा गर्दैछौँ यो चनौटे बजार होइन, पहिलेको व्यस्त बजार थियो।
हजुर हजुर हजुर,
अब हजुरहरूलाई अहिले यो बजार अलिकति भनौँ उठीबासै लागे जस्तो छ, तल केही बसेको होला, यद्यपि पहिलेको भन्दा त डिस्टर्ब छ होला होइन?
एकदमै छ।
दैनिक उपभोग्य सामानहरू किन्न आउनुहुन्थ्यो होला लगायत अरू कुराहरू होइन?
हजुर, गाह्रो छ, गाह्रो छ।
हजुर।
पहिला एक सहज थियो, यहाँबाट बाटो राम्रै छ, हिउँद बर्खै चल्ने बाटो थियो। अब अहिले चाहिँ अब यही अवस्था छ, बिचमा अहिले माथिबाट हिँडेर आउनुपर्ने अवस्था छ। बिहानसम्म त यहाँनिर खोलो पसिएर आएको थियो।
हजुर
काठहरू पनि बोकाएर ल्याएको थियो। अनि यहाँ चाहिँ एउटा पहिला चाहिँ यो फड्के हालेको चाहिँ बडाउमा चाहिँ रुख थियो।
हजुर।
अनि त्यो फड्के पछिलाई फेरि काम लाग्ला, अर्को वर्षलाई पनि हुनसक्छ, फेरि फड्के हाल्न सकिन्छ भन्ने कारणले गर्दा त्यो डोजरले यता पन्साएर राखेको थियो। त्यो पनि आज लग्दैछ, लगिदिइसक्यो।
ए लगिदिइसक्यो।
मन्जित तामाङ।
ए, घर चाहिँ तपाईँको पनि पहिले चनौटे बजारमा रहेछ होइन?
हजुर सर।
बाढीपछि तपाईँको घर अथवा घडेरी कहाँनिर हो थाहा पाउनुहुन्छ अहिले?
अहिले त्यति याद छैन सर, अब खोलो जस्तोमा भइरहेछ, अब यो ठाउँमा भने ठेगान छैन,
घर पुरै लग्यो।
पुरै लाग्यो सर।
हजुर। अहिले कसरी बस्दै हुनुहुन्छ सर? एक वर्ष भइसक्यो, अहिले पनि हामी मध्य बाढीमा छौँ होइन, मेलम्ची खोला सुसाइरहेको छ, चनौटे बजारको स्थिति हामीले देखाइरहेका छौँ।
हजुर।
अहिले कहाँ बस्दै हुनुहुन्छ तपाईँ चाहिँ?
अब अहिले म माथि गाउँतिर भनौँ न आफन्तकोमा बसिरहेको छु सर।
हजुर। घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा मेरो श्रीमती, तिनवटा छोरी छ सर।
हजुर, तिनवटा बच्चा।
हजुर।
ए, हजुरले चनौटे बजारमा चाहिँ घर जसरी जोड्नु भएको थियो, कसरी जोड्नु भएको थियो, अलिकति विगतमा जाउँ न, तपाईँको सुख दुःखका कुराहरू सुनौँ न।
मेरो चाहिँ यस्तो छ सर, पहिला ज्याला यताउति गरेर म इन्डिया काम गर्न गएर अनि अलिअलि ऋण थापेर गाउँको बेचेर तल किनेको थियो सर।
ए हजुर
अनि मेरो भए गाउँ के दाजुभाइहरूलाई बेचेर अनि तल बनाएको थियो।
हजुर।
अनि मेरो गाउँतिर चाहिँ केही छैन सर, अब भनौँ न म चाहिँ गाउँतिर चाहिँ केही छैन, अब भनौँ न लास्ट अवस्था छ।
ए, यो यताको नयाँ भङ्गालो अहिले लिँदैछ होइन त यो खोलाले?
हजुर,
नयाँ भङ्गालो लिँदैछ। त्यही त तपाईँ उताबाट अलिक छिटो छिटो आउनुभयो होइन?
हजुर।
ए, भनेपछि बाहिर गएर दुःख गरेर तपाईँले कमाएको पैसा चाहिँ त्यहाँ लगानी गर्नुभएको थियो होइन?
हजुर हजुर हजुर।
कति वर्ष जति बस्नुभयो त्यहाँ बजारमा?
बजारमा मैले घर बनाएर भनौँ न 1-2 महिना बस्न नपाउँदै खोलो भयो सर। म त्यो घरको ऋण तिर्न नसकेर म इन्डिया गएको थियो, तर मैले घर लगेको पनि देख्न पाएन। मैले फेसबुकतिर यो के अरे युट्युबतिर देखेको मात्र हो सर।
देख्नुभयो?
त्यति मात्र। अनि मैले त्योभन्दा पछाडि आएर मैले हाम्रो अहिले गाउँपालिकाको प्रमुखज्यूलाई अस्थायी टाराको लागि निवेदन लगेर पेस गरेको थियो। अनि उहाँले के अरे दिनुहुन्छ त भन्नुभयो, फेरि सबैले दियो, लास्टमा हामीलाई दिएन सर।
दिनु भएन किन?
अह खोइ अब त्यो के कारणले हो, अब त्यो चाहिँ अब हामीले मैले पनि
उहाँलाई नै सोध्नु पर्ला होइन, किन छुट्याउनु भयो? भनेपछि यहाँ पीडितहरूको बिचमा नै स्थानीय सरकार अथवा भनौँ विभिन्न ठाउँबाट पक्षपात भएछ त्यसो भए होइन?
अब पक्षपात जस्तै त हो नि सर, अब त्यस्तै भन्नु पऱ्यो। अब त्यसो नगरेको भए अब अरूले पाउने, अब हामीले नपाउने त त्यस्तो त हुनु भएन नि।
हजुर।
अब यो भने त अब स्थानीय सरकार भएपछि त सबैको पाउनु पर्ने हो, सबैको हक लाग्छ।
यो असार 1 गते त्यसपछि साउन 16 गते ठुल्ठुला बाढीहरू गएर क्षति पुग्यो। त्यस बेला चाहिँ हजुर इन्डियामा हुनुहुन्थ्यो।
हजुर, म इन्डियामा सर, अस्ति म मङ्सिरतिर मैले आइपुगेको सर।
तपाईँको घर खेत यसरी लग्यो, घर सबै लग्यो भनेर चाहिँ तपाईँले सामाजिक सञ्जालदेखि मिडियाहरूबाट, आफन्तहरूबाट, फोनबाट थाहा पाउनुभयो।
हजुर, मैले फोनबाट मात्र हो सर।
ऋण तिर्नको लागि जानुभएको थियो होइन, दुःख गरिरहनु भएको थियो।
हजुर हजुर,
अनि अहिले ऋण तिरिसक्नुभयो त?
मैले ऋण अहिलेसम्म तिर्न सकेको सर। अब कमाउँदै तिरिरहेको छु सर। अब घर बगाइहाल्यो, अहिलेसम्म तिर्न सकेको छैन। अब आश्रय टार पनि दिएको छैन। अब भनौँ न यो 5 लाखको कुरो पनि घर बनाउनलाई दिन्छु भनेर भन्नुभएको छ। अब यो 50-50 हजार हालेको भनेर सुनेको थियो, तर त्यो पनि मैले अहिलेसम्म बुझेर लिएको छैन सर। तर सुनेको मात्रै, अहिलेसम्म मैले यस्तो बुझ्न गएको छैन।
त्यही छ, ऋण गरेर घर बनाउनु भयो, घर छैन तर ऋण त छ होइन, ऋण तिर्नु पर्यो एकदमै।
ऋण त छ सर।
छोराछोरीलाई कसरी गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ अथवा खेतीपाती टन्नै थियो कि कसरी धान्दै हुनुहुन्छ त सर?
खेतीपाती अब मेरो भाग अब तल बनाएको सर। अब खेतीपाती भनौँ भने मेरो भागमा केही छैन। अब अहिले भनौँ ज्याला मजदुरी गरेर पनि अब छोराछोरीले पढाइरहेको छ सर। अब जसरी भने पढाउनु परिहाल्यो, अब छोराछोरीले त्यसो गरिरहेको छ।
हुन त कतिपय कुराहरू व्यक्तिगत होला नि, तर तपाईँ जस्तो युवाले एउटा त्यत्रो कमाइ चाहिँ जिरोमा पुगिसकेपछि फेरि सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर
मलाई सोध्न मन लाग्यो, भन्न मन लाग्यो भन्नु होला, नभए नभन्नु होला।
हजुर,
तपाईँको घर बनाएको ऋण कति छ सर?
मेरो अहिले त्यति 6-7 लाख जति बाँकी छ सर। अब हजुर
6-7 लाख छ। 3जना छोराछोरी पढाउनु पर्यो, बालबच्चा होइन, आफ्नो जान परिवारलाई पाल्नु पर्यो।
हजुर हजुर,
ऋण कसरी तिर्दै हुनुहुन्छ, किस्तामा अथवा के?
किस्तामा भन्नाले मैले अब व्यक्तिगत अब आफ्नो आफन्तबाट ऋण थापेको सर। अब मैले सक्नेलाई ब्याज सुत गरेर तिरेको छ, नसक्नेलाई अलिअलि गर्दा 10-15 हजार गरेर तिरेको छ सर।
अहिले हजुर के काम गर्नुहुन्छ?
अहिले म ज्याला के अरे ज्यालामा लेबर मिस्त्री काम गर्छु घर बनाउने ठाउँमा। अब पाउने टाइममा गर्ने हो, नपाउने टाइममा त्यही हो सर, बस यस्तो।
त्यसरी ऋण तिर्दै हुनुहुन्छ। ऋण तिरिसकेर फेरि एउटा नयाँ सृष्टि गर्नु पर्ला, नयाँ घर बनाउनु पर्ला होइन, के सोचिरहनु भएको छ?
हजुर, अब त्यही हो सर। अब फेरि बस्न जसरी भए पनि बनाउनु परिहाल्यो। अब त्यसको लागि अब कमाउने अब एक 4-5 वर्षपछि अब एउटा कोठो भए पनि बनाउने विचार हुन्छ।
अब जुन अहिले सरकारको तर्फबाट हजुरले भन्नुभयो जुन 5 लाखको सम्झौता अथवा छ नि केही क्षतिपूर्ति दिने भन्ने कुराहरू छँदैछ, अहिलेसम्म चाहिँ त्यस्तो राहत क्षतिपूर्ति के के पाउनु भएको छ सर तपाईँले?
मैले पाएको भने चाहिँ अब अहिलेसम्म मेरो घर पकाएर सर त्यो 5,000 पाएको थियो आएर, अनि 50,000को कुरा अस्ति हालिदिनु भयो भने त्यो कुरो सुनेको थियो, तर त्यो म पैसा त्योसम्म अहिलेसम्म लिएको छैन। त्यति हो सर, राहत पाएको पैसा अहिलेसम्म पाएको छैन।
हजुर, ब्याकग्राउन्डमा पछाडि तपाईँको घर देखिरहेको छ, यो लडेको घर मेरो भन्नुभयो तपाईँले होइन?
हजुर, मेरो चाहिँ यो सबभन्दा लास्टको घर
हजुर, त्यो लडिरहेको छ।
दक्षिण साइडको त्यो लडिरहेको र त्यहाँबाट फेरि त्यस मेरो झन्डै अब यो सबै हिसाब गर्ने हो भनेदेखि लगभग 50 लाख जति भेट्यो।
हजुर, कति क्षति पुग्यो तपाईँको? भेट्यो है। अब छ नि दाइ, जस्तो अहिले चाहिँ कसरी बसिरहनु भएको छ? आफ्नै जग्गा थियो, घर बनाइसक्नुभयो कि के छ एक वर्षको अवधिमा?
अहिले यस्तो छ, अब यहाँ तल जुन आफ्नो भएको यही खोलालाई भइगयो र माथि गाउँमा थियो, गाउँमा भएकोमा त्यहाँ अहिले चाहिँ अस्थायी टहरा स्थानीय सरकारले दिएको बनाएको छ र बनाइसकेपछि त्यहाँ गएर बस्न केही 2-4 दिन बसियो।
हजुर हजुर हजुर,
अनि बसिसकेपछि त्यहाँ बस्ती नभएको कारणले गर्दाखेरि यो चाहिँ जनावर हरेक बाँदरहरूको हरेकको कारण अनि दुख बिमारी हुँदाखेरि छरछिमेकी नहुने कारणले गर्दा त्यहाँ बस्न सकिएन।
सकिएन है। यहाँबाट कति टाढा पर्छ तपाईँको गाउँ?
हजुर, यहाँबाट पैताला यात्रामा 1 घन्टा लाग्छ।
ए, माथि डाँडै पुग्नुपर्छ।
हजुर,
त्यहाँ जाँदा चाहिँ अहिले बस्ती छैन, त्यसो भए कमै छ मान्छेहरू
अहिले बस्ती त्यो मान्छेको कमै होइन, बस्ती नै छैन।
छैन। त्यो हुँदाखेरि जङ्गली जनावरको डर भयो,
हजुर, जङ्गली जनावरको। अनिखेर त्यहाँ दुख बिमारी हुँदाखेरि चाहिँ यसो कुनै सहारा नपाइने, अनि केही ऐँचो पैँचो गर्न पऱ्यो भने बस्ती नभएपछि त्यो सम्भावना नहुने।
त्यही भएर झर्नुभयो फेरि तपाईँ खोलाकै छेउमा।
हजुर हजुर हजुर, त्यो भएर अनि फेरि चाहिँ अब जहाँ अलिक समाजको आदर छ, अनि समाजको आदर नभइकन बाँच्न नसक्ने हुनाले गर्दा अनि फेरि चाहिँ यहीँ तलै झरेको।
ओहो, झर्नुभयो। अहिले तल चाहिँ आफ्नै जग्गा छ कि अथवा कहाँ केमा बस्दै हुनुहुन्छ त?
अहिले यो तल चाहिँ आफ्नो जग्गा थिएन, अनि त्यहाँबाट फेरि ऋणहरू खोजेर अनि अर्काको चाहिँ चाराना जग्गा किनिएको छ र अहिले अनि त्यही ठाउँमा चाहिँ अब त्यही जस्ताका पाताहरू हालेर बसिरहेको छ।
हजुर हजुर, ए एकदमै।
हजुर
र हजुरले जसरी सङ्घर्ष गर्नुभयो यो एक वर्षको अवधिमा, जसरी क्षति पुगेको थियो, तपाईँहरू जिरोमा पुगेर फेरि उठ्न खोज्दै हुनुहुन्छ होइन, त्यो छँदैछ।
हजुर,
अरू अरू मानिसहरू जो तपाईँको छरछिमेकीहरू निमिट्यान नै भएको, सुकुम्बासी नै बनाएको पनि त होला नि यो खोलाले है?
यो छ सर।
कस्तो कस्तो दुःख भोग्दै हुनुहुन्छ अहिले उहाँहरूले?
उहाँहरूले चाहिँ अहिले कस्तो छ भनेदेखि पहिला जुन माथि गाउँका आफ्ना भएका जग्गा जमिनहरू सबै बेच्नुभयो कतिपयले, अनि बेचेर चाहिँ यो सडकको साइडमा चाहिँ उहाँहरूले जग्गा किनेर यहाँ लगानी गर्नुभयो, यहीँ घर बनाउनु भयो।
हजुर हजुर
अनिखेर चाहिँ भएका जति बेचेर चाहिँ यहाँ यो सदुपयोग गर्नुभएको थियो।
हजुर
र अनि आखिरी चाहिँ उहाँका भएका हरेक श्री सम्पत्ति सबै यहीँ लगानी गरे हुनाले गर्दाखेरि सबै यही खोलालाई भएर अनिखेर त्यहाँ कतिपय चाहिँ अहिले साँच्चै नै निरङ्कुशी नै जस्तो बन्नुभएको छ।
हजुर।
निरङ्कुशी नै भन्दा त मिल्दैन, जुन जान परिवार भएकोलाई सुकुम्बासी भन्दा पनि तल गइसक्नु भएको छ।
है, बिजोग अवस्थामा नि बिताउँदै हुनुहुन्छ दिन।
हजुर, एकदम बिजोग अवस्थाले चाहिँ जुन आफ्ना गुजाराहरू चाहिँ चलाइराख्नु भएको छ।
हजुर।
दुःख छ।
बाढी पीडितलाई सरकारले कति राहत दियो तपाईँहरूलाई? कति लाख कति पाउनु?
हामीलाई चाहिँ सरकारले 5 लाख दिने यो स्थायी घर बनाउन भन्ने छ।
हजुर, अहिलेसम्म दिएको छैन?
र अहिलेसम्म अब 50,000 रुपियाँ चाहिँ अस्ति आयो पहिलो किस्ता।
हजुर।
र अनि फेरि यहाँ नि बाढी पीडित नि एउटा सरकारको नजरमा पनि जुन यो सौतेनी आमाको छोरो र आफ्नो आमा छोरा जस्तो भइरहेको छ।
किन पक्षपात भयो?
पक्षपात भन्दा पनि परिवेशले गरायो।
ए
जुन असारको 1 गते यहाँ चाहिँ केही बस्ती लग्यो यो रोडदेखि उँधो, अनि त्यो बस्ती लगाउँदाखेरि यहाँ नाकाहरू सबै खुला थिए, ऊ चाहिँ पुलहरू लगेको थिएन।
हजुर हजुर
अनिखेर त्यहाँबाट चाहिँ अब घर लगेकोहरूलाई जुन रकमहरू हरेक सङ्घ संस्थाहरूले लामाहरूले रकमहरू दिनुभयो।
हजुर। ओहो ओहो
अनि जसमा गएर यो रोडभन्दा माथिल्लोपट्टिको बस्तीलाई चाहिँ साउनको 16 गते लग्यो विगत वर्षको।
ओहो।
अनि लगिसकेपछि त्यहाँबाट पुल पनि लगिदियो, यहाँ पुलहरू केही राख्दैन। नराखिदिइसकेपछि त्यहाँबाट चाहिँ कुनै सङ्घ संस्था निकायहरू आउने वातावरण भएन।
भएन,
अनि वातावरण नभइसकेपछि अनि यो 16 गते लगेका पीडितहरूलाई चाहिँ जुन राहत छुट्यो, जस्तै चाहिँ योले
छुट्यो। अह, राहत त तत्कालीन राहतहरू विभिन्न किसिमका राहतहरू छुटे।
छुटे
सरकारले दिने भनेको 5 लाखमा त पर्नु होला नि उहाँ।
5 लाखमा परियो। अनि प्रदेशले जुन 25,000 दिएको थियो, अनि त्यो पनि 16 गतेको बाढी पीडितहरूले पाएनन्।
ए त्यो पनि छुट्यो।
अनि असारको 1 गतेको बाढी पीडितको चाहिँ त्यो निलो किताब निस्किएको थियो, अनि निलो किताब भएकोलाई दियो, निलो किताब नभएकोलाई पछि भन्ने थियो।
हजुर।
अहिले सबैको सम्झौता भयो, सबैको सम्झौता भइसकेपछि त्यो 25,000 पाएन,
ओहो है।
त्यो छुट्यो।
हुन्छ दाइ, अब आफ्नो जुन दुःख पीडा छँदैछ यो गाउँमा, यो ठाउँ जुन बगरे गणेशी बगर थियो, एकदम घरहरू टन्नै थियो, होटलहरू थिए होइन, आवत जावत मान्छेको टन्नै थियो, बाढीले यस्तो बनाइदिइसकेको छ।
हजुर
अब बिस्तारै तङ्ग्रिनु होला, उठ्नु होला होइन, अब मान्छेको जीवन हो होइन, हरेस खाएर मात्रै हुँदैन, जिरोमै पुगे पनि फेरि उठ्नुपर्ने अवस्था आउँछ।
हजुर।
यहाँहरूलाई त्यो तागत प्राप्त होस् र सम्बन्धित सरकारले पनि ध्यान दियोस्। स्थानीय सरकारले मात्रै गर्न सक्ने केही पनि होइन, गाउँपालिका वडाले मात्रै। अब समग्र सरकारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, तपाईँहरूको माग केही छ?
समग्र सरकारलाई चाहिँ जुन हाम्रो सबैको चाहिँ यो पीडितहरूको तर्फबाट चाहिँ भन्न पर्दाखेरि जसमा गएर कतिपयले त आफ्नो यो सङ्घर्षमय जीवन नै राम्रो हुन्छ भनेर बुझ्नेहरूले त आफ्नो गुजारा गर्न सक्छन्, उनीहरूको त मनोबल बढ्न सक्छ, जुन सबैले त्यो खालले बुझ्न सकेका हुँदैन।
हजुर।
र अनि मेरो जिन्दगी यति नै रहेछ, भए जति गइसक्यो र अब हाम्रो जिन्दगी ढेकार रहेछ भन्नेहरूलाई चाहिँ अलि उठ्नलाई कठिनाइ नै पर्ला। र अब उहाँहरूलाई पनि कुनै निकाय सरकारहरूबाट यो खालको चाहिँ अलिकति मनोबल उठाउने प्रशिक्षण अथवा मनोबल उठाउने चाहिँ एक खालको माध्यमहरू त्यो भयो भनेदेखि चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँनिर समाधान हुन्थ्यो भन्ने लाग्छ।
एकदमै ठिक हो र ठिक हो। बाढीपछि त यहाँ धेरै किसिमको अस्तव्यस्त भयो होला, यहाँका मान्छे कता कता गए त? कोही काठमाडौँतिर गयो होला?
यहाँका मान्छे कोही काठमाडौँ गए, कोही चाहिँ अहिले अब विदेशतिरै लागे। यहाँ चाहिँ रोजगारीको अभावले, रोजगारी छैन युवाहरूलाई, र कोही काठमाडौँमा, कोही चाहिँ अब जुन अर्काको जग्गा भाडामा लिएर अहिले त्यसरी नै गुजारा गरिरहेका छन्। अब कोही सक्नेहरू अनि त्यहाँबाट चाहिँ अब यताउति अलिकति आफ्नो पहुँच नभएकोहरू चाहिँ फेरि यहीँ पनि छन्।
हो है।
हस्
हस्, धन्यवाद यहाँलाई जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।